छ्याङ्गै हिमाल देखिएको छ आज, माछापुच्छ्रे हिमाल।
हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आज फेरि पनि नयाँ ब्लग नयाँ दिनका साथ चाहिँ म चाहिँ आफ्नो पसलबाटै चाहिँ आजको ब्लग सुरु गरेँ मैले। मेरो यहाँ देख्न सक्नुहुन्छ यो ब्याग सेग रेडी भइसकेको छ। अब चाहिँ मेरो चाहिँ अलिकति आज यहाँबाट मेरो धनगढीबाट चाहिँ पोखरासम्मको चाहिँ मेरो यो चाहिँ टुर छ, यात्रा छ। तपाईँहरूले पक्कै पनि पोखरा म के को लागि जाँदैछु, कसरी किन जाँदैछु, मेरो लगभग लगभग एक हप्ता 5-7 दिनको बसाइ चाहिँ पोखरातिर हुन्छ। तपाईँहरूलाई मैले पोखराको वातावरण पनि देखाउने छु। यहाँदेखि पोखरासम्म पुगुन्जेलसम्मको ब्लग र पोखरा पुगिसकेपछिको अर्को अर्को ब्लग गरेर तपाईँहरूलाई म पक्कै पनि देखाउने छु है। स्टे ट्युन है। तपाईँहरूलाई पक्कै पनि नयाँ हुनुहुन्छ भने मेरो यो the Raj blog च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र अहिलेको मेरो यात्रा चाहिँ अगाडि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु है त।
गाइज, बसमा बसिसकेको छु म। अब चाहिँ एकछिनपछि हाम्रो गाडी हिँड्नेछ।
अहिले चाहिँ हामी कोहलपुरको चपरगौरी पुगेको अवस्था छ। कोहलपुर चपरगौरीमा यहाँ चाहिँ माछा खानालाई रोकेको छ। बसमा चाहिँ ब्लग बनाउनै मिलिरहेको छैन, एकदमै आवाज टक्राउँछ र हिँड्ने आवाज बाटोमा।
अहिले म
कोहलपुर छ हजुरको। अहिले चाहिँ ठ्याक्कै 5:30 बजेको छ, तर यति अँधेरो भइसकेको छ अहिले।
कोहलपुर चपरगौरी हामी चाहिँ जाने बस यही हो।
अहिले चाहिँ हामी ठ्याक्कै लमहीमा खाना खानलाई रोकेका छौँ। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यो ब्लगमा। अहिले चाहिँ म ठ्याक्कै चाहिँ पोखरा पुगिसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ म अहिले पोखराको पृथ्वी चोकमा चाहिँ हिँडिरहेको छु।
ल तपाईँ देख्न सक्नुहुन्छ म चाहिँ बस पार्क नगइकन पृथ्वी चोकमै झरिहालेँ।
अब चाहिँ बाटोमा चाहिँ खासै ब्लग बनाउन मिलेन। अहिले चाहिँ यहाँ बनाउँदैछु म यहाँ पोखरामा बजार तपाईँहरूलाई
देखाउँदैछु। ल हेर्नुहोस्, हिमाल देखिरहेको छ अगाडितिर। अब म चाहिँ हिँडेँ यहाँबाट, अलिकति उ छ। अब यहाँबाट म चाहिँ माइक्रो बस लिन्छु अनि सिधै
पर्नेछ। म बगर जाँदैछु। यहाँ चाहिँ बिहानको माहौल एकदमै छ। फाइनली अहिले चाहिँ पोखरामा पुगिसकेँ म। तपाईँहरूलाई स्वागत छ फेरि पनि यो ब्लगमा। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ यता चाहिँ बस पार्क जाने बाटो हो।
यता चाहिँ अब चाहिँ म जानुपर्छ। यसलाई पहिला पृथ्वी चोक भन्छ, अहिले लखन चोक भन्छन्, फेरि फुटालेर आएछन्।
म चाहिँ न्यु रोड जाने बाटोतिर जाँदैछु, त्यहाँबाट गाडी पाउँछ। अहिले चाहिँ पसल अझै खुलिसकेको छैन।
तपाईँ देख्न सक्नुहुन्छ यो सटर सबै बन्द भएको अवस्था छ। ल हेर्नुहोस् है,
बिहान बिहान मौसममा एकदमै शीतल मौसम छ। तपाईँहरूलाई पनि म पोखराको कुन कुन ठाउँ जान्छु त्यहाँको भ्रमण गराउनेछु हजुरहरूलाई। म चाहिँ अहिले सभागृह चोकभन्दा पनि यो सभागृह चोकमा छु अहिले म।
म यो बस कुरिरहेको छु, अब बस आउँछ होला यहाँनिरै। बगर जाने गाडी यहीँनिर पाउँछ।
फाइनल्ली गाइस अहिले चाहिँ पोखरामा छ। तपाईँहरू मेरो पछाडिको भ्यू देख्न सक्नुहुन्छ, हजुरलाई देखाउँदैछु म। यो देख्न सक्नुहुन्छ माछापुच्छ्रे
हिमाल हजुरहरूको यहाँ चाहिँ बिहानको मौसम छ, एकदमै आनन्द छ। अहिले चाहिँ ठ्याक्कै हजुरको 9:30 भएको छ। यो चाहिँ तपाईँको माछापुच्छ्रे हिमाल यतातिर, यता चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यो सारङको डाँडा यतातिर, यी हामीसँग सारङको डाँडा छ यतातिर। यस्तो चाहिँ म माथि छतमा चाहिँ आएर चाहिँ भ्लगिङ गर्दैछु। एकदमै रमाइलो भइरहेछ। यहाँ चाहिँ सबै अलिअलि घर भइसकेको छ। हेर्नुहोस् यताको आजको चाहिँ हेर्नुहोस् यो चाहिँ काउँ डाँडा भन्छ। अहिले चाहिँ यतातिर चाहिँ खासै क्लियर छैन, तर यता चाहिँ तपाईँको देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् यो माछापुच्छ्रे हिमाल देख्न सक्नुहुन्छ।
छ्याङ्गै हिमाल देखिएको छ आज, माछापुच्छ्रे हिमाल। यहाँ हामी चाहिँ
भिड पनि छैन है।
पहिला जस्तो हिउँ त्यति देख्दैन होइन बाबा यसमा?
छैन। हजुर, पहिला त सेतो हुन्थ्यो नि, अहिले कालो कालो जस्तो छैन।
अहिले चाहिँ हामी यो ठ्याक्कै यो हरिचोक नजिक पुगेका छौँ। म तपाईँलाई देखाइरहेको छु पोखराको दृश्य। यता चाहिँ काउँ डाँडा।
अब त्यो भाइ मरेको पनि त्यसको गरममा हो,
ए
ओके साथीहरू, आजको ब्लग चाहिँ धेरै बनाउनु पाएन, तपाईँहरूलाई मैले पोखराको केही दृश्य चाहिँ देखाएँ।
सन्देशको गरम त्यो पनि आफ्नो हिउँ।
अब चाहिँ यहाँ म बसुन्जेलसम्मको ब्लग, डेली ब्लग तपाईँहरूलाई म देखाउने छु। ब्लगलाई सब्सक्राइब गरी सेयर गरिदिनु होला होइन, र माया गरिदिनु होला भन्दै आजको ब्लग एन्ड गर्छु। नमस्ते, बाई बाई।